ममा बैठकमा छु,
अब
खाता लगाइदिनु अहिले
कता गएको छैन, म त यहाँ अन्तर
हजुरले खाता लगाइदिनु जानुहुन्छ।
यता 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 बाबु
कार्यक्रम एकदम राम्रो 5 वर्षमा।
के भयो?
पछाडि मामालाई पनि बिदा गर्न आउनु होला यहाँ।
बोलाउनु भयो।
ए
हातमा के अब आफै लाउनु, आफै लाउनु,
हात मिलाउने हो। अब बोले गरिदिन्छु तिनवटा
म आफै लाउने, मैले रातो लाउन, म तपाईँहरूलाई
आफै लाउनुहोस् है त्यो।
यहाँले पनि लगाउनु
पुष्प लगाइदिन्छु।
भइहाल्छ।
तपाईँहरू
तपाईँले लगाइसक्नु भएको छ।
आजसम्म भेटघाट भएको थिएन। हाम्रो विदाईको कार्यक्रम अब यत्तिकै होला। अब नपुगेका सल्लाह सुझाव तपाईँहरू पनि दिनुहोला।
माल लगाइदिनुहोस्, अरू लगाइदिनुहोस्।
अब यस्तोको लागि पनि केही समर्थन गर्नुहोला।
भइहाल्यो त।
ठिकै छ, आउने
भाग्य हुँदा जाँदा
अब विदाईमा अब सधैँ विदाई गर्न पाइने कुरा एउटा सम्झौताले काम हुन्छ।
फोटै हाल्नु
मामा बस्नु, मामा बस्नु। उता उता रवि आएर लगाइदिनु है।
सबैलाई हाम्रो सदस्यहरूलाई पनि लगाइदिनु भयो, लाउनु पर्छ, लगाइदिनु भयो।
सबैलाई
भइहाल्यो त, हुन्छ हुन्छ हुन्छ, मजाले।
हजुर।
हामीले पनि लगाइदिनुहोस्,
बस्नु बस्नु।
अहिले लगाइदिनु।
स्वागत गरिसक्नु भएको छ। अब चाहिँ यस कार्यक्रमका वडा नम्बर ५ का वडा साथै यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सही सही हात
एकैछिन बिजी हुनुहुन्छ है।
भान्जाले त मुस्कान छोड्नुहोस् भन्छ, भान्जाले त मुस्कान हान्नुहोस् त, मुस्कान भन्छ, मुस्कान अलि हाँस्नुहोस् भन्छ।
हाँसेस्तै गर्नु क्या, भेटेन क्या।
धन्यवाद अध्यक्षज्यूलाई। त्यसै गरी हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। यस कार्यक्रम विदाई समारोहमा आफ्ना सार्वजनिक भनाइ राखिदिनु हुन यस वडाका निवर्तमान वडा अध्यक्ष साथै यस कार्यक्रमका प्रमुख अतिथि श्री गिरिराज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक एवं यस ५ नम्बर वडाका वडा सदस्यज्यू, यस कार्यक्रमका सभापति एवं 5 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, निवर्तमान वडा सदस्यज्यूहरू, ज्येष्ठ नागरिक 5 नम्बर वडाका अध्यक्ष झुटपाल ओलीज्यू र यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आमा बुवा दाजुभाइलाई नमस्कार।
आउला
सर्वप्रथम हामी हुनुभन्दा पहिला हामी कुनै पार्टीका थियौँ र 74को निर्वाचन जित्दै गर्दा हामी जनप्रतिनिधि भएका थियौँ, जनताका सेवक भएका थियौँ र हामीले 5 वर्षसम्म 79सम्म हामीले जनताको सेवा, साझा एजेन्डा र यहाँको 5 नम्बर वडाको विकासको निम्ति भूमिका खेलेका थियौँ र अहिले हामी विदाईको कार्यक्रममा छौँ र हामीले पहिलो वर्ष अनुभव गर्दा हाम्रो 5 नम्बर वडामा वडा कार्यालय भवन नभएको अवस्था थियो।
लास्ट भएको छ अब यो हाम्रो।
त्यसैमा हामीले सूचना निकालेर यहाँ हामीलाई निःशुल्क जग्गा प्रदान गर्नुहुने रतनबहादुर बस्नेतलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले 5 नम्बर वडा कार्यालयको लागि 2 कट्ठा जग्गा निःशुल्क प्रदान गर्नुभएको छ। विशेष विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै त्यस पश्चात हामी 74को निर्वाचनमा भोट माग्ने क्रममा 5 नम्बर वडाका विकासहरू गोरेटा बाटाहरू थिए, त्यसलाई मोटर बाटो, मोटर एम्बुलेन्स जान सक्ने बाटो बनाउनु पर्छ भनेर हामीले प्रत्येक टोल टोल बस्ती बस्तीमा पूर्वाधार विकासको काम गरेका थियौँ। जस अन्तर्गत अहिले कोरवाङदेखि काशीपुरसम्म हाम्रो बाटो कालो पर्ते भएको छ र त्यो बाटो निरन्तर पर्नेछ र अहिलेको जनप्रतिनिधिले त्यसमा पहल गर्नुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। साथसाथै हामीले बैसा चौधरी गाउँ हुँदै बाघुईदेखि 2 नम्बर वडा जोड्ने भनेर त्यहाँ पनि हामीले कालो पर्ते गरेका छौँ। त्यसलाई पनि निरन्तरता जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र पूर्वाधारकै काम गर्ने क्रममा हामीले बैसा धनौरा बाटोमा पनि कालो पिचको सुरुवात गरेका छौँ, त्यसमा पनि निरन्तरता जाओस् भन्न चाहन्छु। र साथसाथै हामीले धेरै किसिमका बाटाहरू खोलेका छौँ। गर्चुला जाने बाटो पनि हामीले स्तर उन्नतिको ग्राभल गरेका छौँ। बागदुईतिर पनि हामीले स्तर उन्नतिको ग्राभल गरेका छौँ। सानो तुलसीपुर हुँदै यहाँ माथि तिलवारी चोकसम्म पनि हामीले स्तर उन्नतिको ग्राभल गरेका छौँ भनेपछि हामीले शिक्षा क्षेत्र कै कुराकानी गर्ने हो भनेपछि हामी पनि पहिलो वर्ष यस्तै तपाईँहरू जस्तै नयाँ थियौँ, हामीलाई शिक्षा सम्बन्धी ज्ञान थिएन। त्यस अन्तर्गत हामीहरूका 4वटा स्कुल मर्ज भएको थिए, जसमध्येमा हाम्रो रात्रि स्कुल पनि मर्ज भएको थियो। त्यो रात्रि स्कुल हाम्रो पुरानो स्कुल हिजोको दिनमा यहाँका चौधरी जातिहरूले जिम्मेदार घरमा काम गर्नुपर्ने र साँझ आएर पढ्ने भएको कारण त्यो स्कुल नाउँ रात्रि स्कुल रहेको थियो। त्यो स्कुललाई सुचारू गराउनु पर्छ भन्ने उद्देश्यले फेरि हामीहरूको पहलमा, जनप्रतिनिधिको पहलमा अहिले 4 कक्षा सञ्चालन भएको छ। त्यसलाई निरन्तरता थप्दै जानुहुनेछ भन्ने भन्न चाहन्छु। त्यसै गरेर हाम्रो हात्तीखाल सामुदायिक स्कुल पनि छ। त्यो स्कुललाई पनि हामी हुँदाको स्कुल र अहिलेको स्कुल हामीले फरक गराएका छौँ। हिजोको दिनमा काँचो माटोको भित्ताले पोतेको स्कुल थियो, थोरै त्यसमा जग्गा थियो भनेपछि अहिले शान्तिनगरकै पराबीको सबैभन्दा ठुलो फिल्ड बनाएका छौँ। त्यसमा पनि निरन्तर त्यो स्कुलमा निरन्तर ध्यान जाओस् र साथसाथै काशीवीर स्कुललाई पनि हामीले निमाविबाट मावि लग्न सफल भएका छौँ। त्यो माविलाई कसरी सञ्चालन गर्नुपर्छ, शिक्षा क्षेत्रमा यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई कुनै समस्या नहुने प्रकारले यहाँ अहिलेको जनप्रतिनिधिले काम गर्नुहुनेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। र साथसाथै हामीले तिनवटै स्कुलमा निःशुल्क शुद्ध पिउने पानीको व्यवस्था पनि गरेको कुरा जानकारी गराउन चाहन्छु। शिक्षा क्षेत्रको र स्वास्थ्य क्षेत्रमा हामीले एक वडा एक स्वास्थ्य चौकी भनेर हामीले सातवटै वडामा वडा स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। र साथसाथै हाम्रो त्यो ढोर्नीको स्वास्थ्य चौकीको हामीले भवन र पर्खालको निर्माण गरेका छौँ भनेपछि त्यसमा अब प्रस्तुति गृहको आवश्यक छ। यहाँका दिदीबहिनीहरू यहाँकाहरूलाई यहाँबाट स्वास्थ्य जति सक्दो निःशुल्क उपलब्ध गराउने यहाँको अहिलेको जनप्रतिनिधिले गर्नेछ। र साथसाथै हामीले ज्येष्ठ नागरिकहरूलाई घर घरमै नि हामीले स्वास्थ्य कर्मीहरू पठाएर चेक गरेको अवस्था थियो, त्यसलाई पनि निरन्तरता दिनुहुनेछ भन्ने कुरा भन्न चाहन्छु। र हामीले खानेपानी जीवनसित सम्बन्धित खानेपानीको कुरा हो। हामीले खानेपानी हाम्रो वडाको सबै बस्ती सबै टोलमा लग्न सफल भएका छौँ। अहिले त्यो बस्तीमा इस्टिमेट बिना हामी जनप्रतिनिधिले काम भएको छ। त्यहाँ सानो पाइप छ, त्यो पाइपलाई पनि बढाएर हामीले डिपिआर पनि गरेका छौँ यो खानेपानीको सिलसिलामा। त्यसलाई पनि निरन्तरता घचघच्याउनु हुनेछ। यहाँको जनप्रतिनिधिले खानेपानी अध्यक्षसित कोअर्डिनेसन गरेर यहाँको जनतालाई भरपूर्ण शुद्ध पानी खुवाउनु म पनि ध्यान दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र हामीलाई विशेष गरेर मलाई लागेको कुरा खानेपानीको कुरा हो। खानेपानी हाम्रो ट्याङ्की पनि सानो छ, जग्गा पनि अलिक सानो छ, त्यसलाई विशेष गरेर अहिले खानेपानी विशेष स्वास्थ्यसित र सबै घरहरूसित जोडिएको कुरा हो। त्यसैले विशेष गरेर हामीले पहल गरेको ठाउँमा अहिलेको नयाँ कार्य समितिले त्यसलाई पहल गर्नुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र कृषि क्षेत्र किसानहरूको लागि हामीले काशीपुरमा 3वटा पोखरी बनाएका छौँ, रमैदाको सानो तुलसीपुरमा एउटा पोखरी बनाएका छौँ, बैसाखको खल्यानमा एउटा पोखरी बनाएका छौँ र रमैदाको यो नमुना टोलमा पोखरी बनाएका छौँ। सम्भवतः यसमा हामीले थोरै समय अभाव र कोरोनाको कारणले बिचमा काम गर्न नसकेर केही कामहरू सम्पन्न हुन बाँकी छन्। यो कुरालाई किसानहरूलाई अगाडि बढाउनको लागि सिँचाइको आवश्यक पर्छ, त्यो सिँचाइतिर विशेष ध्यान दिनुहुनेछ भन्ने कुरा गर्न चाहन्छु। र बिजुली, हामी जनप्रतिनिधि भए पश्चात बिजुलीको काम हामीले थुप्रै ठाउँमा गरेका छौँ। सम्भवतः हाम्रो बिजुली त पुगेको र मिटर नहालेको एउटा घर छ, त्यो घर पनि निम्बा हाम्रो वडा सदस्य वर्दी पल्लापट्टि छ, 150-200 मिटर तार लाग्ला। त्यसलाई पनि उज्यालो सबै म राख्न र कोही कोही त अब लाइन त पुगेको छ, त्यहाँबाट तान्नु भएको छैन, तर विशेष गरेर एउटा ठिकको कुनामा बस्नुभएको छ, त्यतातिर पनि ध्यान जानेछ अहिलेको जनप्रतिनिधिलाई भन्न चाहन्छु। र हामीले धेरै किसिमका बावजुद पनि काम गर्न सफल भएका छौँ। जस्तै हामीले काम गर्ने सिलसिलामा शान्तिनगर गाउँपालिका स्तरीय एउटा सभा आएको थियो। त्यो सभामा वडा नम्बर 5 को वडा अध्यक्षले गर्यो भनेपछि उसको नाम रहन्छ भन्ने फरक पार्टीको बुझाइ भएको कारणले हाम्रो 60 लाख रुपियाँ फिस भएको थियो। त्यसलाई पनि हामीले हाम्रो जनप्रतिनिधिको टिमले साथ दिएको कारणले अहिले हामी त्यो सभा गराउन सफल भएका छौँ। त्यो सभा पनि 5 नम्बर गहनाभित्र पर्छ, त्यतातिर पनि ध्यान जाओस् अहिलेको जनप्रतिनिधि भन्न चाहन्छु। र साथसाथै हामी कर्मचारी साथीहरू हामीलाई 5 वर्षसम्म सहयोग गर्नुभएको रवि पुन र आफ्नो सेवा क्षेत्रमा पहिलोचोटि नाम निकाल्न सफल भएर शान्तिनगरको पनि 5 नम्बर वडामा आउनुभएको रोमर्स केसीले हामीलाई विशेष अहिलेको अवस्था के हो भनेपछि नेट चलाउने अवस्था, हामीलाई हिजोको दिनमा हिसाब राख्न अलिकति कठिनाइ थियो। वडामा हस्तलिखितवाला कार्यक्रमहरू थिए। अहिले हामीले यसलाई पनि पारदर्शीको रूपमा नयाँ हाम्रो सचिवको पहिलो काम हामीले यसलाई आय व्यय हिसाब किताबदेखि लिएर नेटबाट हुने काम सबै अहिले बिलहरू तपाईँहरूले एकपटक मार्फत बुझाउनुहोस्, अर्कोपटक तपाईँहरूलाई त्यो रसिद ल्याउनु पर्दैन, तपाईँको नाम हुनसाथ यहाँ तपाईँको नाम फट्न आइहाल्छ। कसैको यहाँ मार्फत रसिद हरायौँ हामीले यो गऱ्यौँ भन्ने अवस्था छैन। अहिले नेटको जमाना छ। उहाँले थुप्रै महत्त्वपूर्ण भूमिका हाम्रो 5 नम्बर वडालाई नमुना गराउने भूमिका खेल्नुहुने रोमर्स केसीलाई विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै हामीले वडा प्रोफाइल कुन टोलमा कति घर, कुन बस्तीमा कति काम र 18 वर्ष मुनिका बालबालिका कति, ज्येष्ठ नागरिक कति, अपाङ्ग कति भन्ने कुरा पनि हामीले वडा प्रोफाइल एउटा तयार गरेका छौँ। त्यो वडालाई वडामा रहने चिज हो, काम गर्न सजिलो हुन्छ हाम्रो कर्मचारीलाई, त्यतातिर पनि ध्यान दिन हुन जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। र साथसाथै हामी अहिलेको निर्वाचित वडा सदस्यहरूलाई यो संसदीय अभ्यास हो, जस्तै हामी 5 वर्षसम्म कुनै विवादमा नमुछेर हामी साझा हौँ, 5 वर्षसम्मको साझा ग्यारेन्टीका साथ हामी अगाडि बढेका थियौँ, त्यस्तै गरी अगाडि बढ्नुहुनेछ। कसैलाई काखा कसैलाई पाखा, 5 नम्बर वडाको जनता सबै हाम्रो हो भन्ने कुरालाई हेक्का राख्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। र साथसाथै हामीले यो 7 वडामा पनि को वडाका जनप्रतिनिधि राम्रो काम गरे भन्ने उदाहरणीय काम पनि गर्नुहुनेछ भन्ने कुरा जानी राख्न चाहन्छु। र हामीले कोरोनाको बेला, कोरोनाको महामारीको बेला पनि शान्तिनगर गाउँपालिका सबै वडालाई पुग्ने गरी हामीले यहाँबाट मास्क वितरण गरेका थियौँ। कोरोना महामारीको बेला कुनै वडाले मास्क उत्पादन गर्न नसकेको अवस्था थियो, त्यस बेला पनि हाम्रो वडा 5 नम्बर वडा नमुना बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले कोही धन्यवाद दिन चाहन्छु। र अबको कार्यकाल सफल रहोस्। यो कार्यकालमा लागेको कुराहरू हामी निरन्तर सहयोग रहनेछौँ भन्ने कुरा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद निवर्तमान अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। उहाँले चाहिँ आफूले 5 वर्षभित्र गरेका सामाजिक, आर्थिक र पूर्वाधार विकासका कार्यको जानकारी गराउँदै नवनिर्वाचित जनप्रतिनिधिलाई त्यस कार्यप्रति ध्यान आकर्षण गराउँदै आफ्ना सारगर्भित भनाइ राखेर बिदा हुनुभएको छ। त्यसै गरी आजको यस बिदाई कार्यक्रमलाई समापन गरिदिन हुन यस कार्यक्रमका सभाध्यक्ष साथै यस 5 नम्बर वडाका वडाध्यक्ष श्री उपेन्द्र बहादुर रावतज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रोमर्स केसी बिदा हुन्छु। नमस्ते।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथि निवर्तमान अध्यक्ष गिरिराज बस्नेतज्यू, निवर्तमान कार्यपालिका सदस्य लक्ष्मी प्यारी चौधरीज्यू, दयाराम चौधरीज्यू, दिलीबहादुर खड्काज्यू, मोहिनी विकेज्यू र हाम्रा वर्तमान सदस्यहरू गङ्गाराम डाँगीज्यू, निमबहादुर बस्नेतज्यू, बुढाचौकीज्यू, लक्ष्मी विकेज्यू, राधा कुमारी चौधरीज्यू र के भन्छ बुढा ज्येष्ठ नागरिकको अध्यक्षज्यू, ज्येष्ठ नागरिकहरू र अन्य आउनुभएका मेरा भान्जाहरू सर्वप्रथम सबैलाई मैले नमस्कार गरेँ। मेरो व्यक्तिगत तर्फबाट र जनप्रतिनिधिको तर्फबाट स्वागत पनि गरेँ। तपाईँहरूलाई काम गर्दै गर्दा तपाईँहरूले धेरै अनुभव सँगालिसक्नु भएको छ। त्यसैले गर्दा तपाईँहरूको अनुभवलाई म कदर गर्दै तपाईँहरूले गरेका कामहरू कता अधुरा छन् त्यो सरसल्लाह तपाईँहरूले दिनुभयो भने त्यसलाई मैले पुरा गर्ने, मेरो टिमले नै पुरा गर्नेछ भन्ने म आश्वासन दिन्छु। तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ, मैले थाहा पाएको छु। धेरै विकासहरूले फड्को मारेको छ 5 नम्बर वडामा। हो, कोही कतै केही कमी कमजोरी होला, त्यो कुरा हामीबाट पनि होला भोलि। त्यसो पनि म चाहिँ अध्यक्ष चाहिँ सम्बन्धित मान्छे भएको कारणले ऊ बचपनको साथी मेरो भाइ, म आज म उसलाई अध्यक्ष तँ भन्छु, मेरो प्यारको कारणले त भन्छु। मेरो एकदम सँगै खेलेको सँगै कुदेको साथीभाइमा हामी त्यसरी अब काहीँ यहाँ बिदा भइसके उहाँहरूको काम छैन भन्ने छैन, उहाँलाई पुनः घर नजिकै छ सोधेर कहाँ कस्तो काम गर्दा जनताको हित हुन्छ त्यो काम गर्दैछु। र यो टिमले नै मलाई त्यो काम गर्न सहयोग गर्नुहुन्छ। स्कुलका समस्याहरू देखाउनु भएको छ, दिल्लीजीले काशीपुर स्कुल समस्या देखाउनु भयो, उहाँले चाहिँ वैशाख स्कुल समस्या देखाउनु भएको छ, रङ्गेशा स्कुलको समस्या छ। त्यो स्कुलको समस्या पनि तपाईँ हामी सँगै बसेर कसरी यो सुधार्न सकिन्छ, कसरी हामी त्यो स्कुललाई सञ्चालन गर्न सक्छौँ। अब उहाँले माफी गराउनु हो भन्ने कुरा हो, ठिक छ, कसरी चाहिँ माथि प्लस टुस्नुहुन्छ भने त्यो गराउनु तपाईँ हामी मिलेरै गर्ने हो। व्यक्तिगत कसैले एक्लै केही काम गर्न सक्दैन। त्यसैले तपाईँ हामी समाजमा समाजसेवा गर्ने मान्छे धेरै हुनुहुन्छ, उहाँसँग सरसल्लाह सहयोगको अपेक्षा राख्ने हो। त्यसैले तपाईँले यताकता यिनीहरू जनप्रतिनिधि आए हामीहरूको कुरा मान्दैन कि भनेर चाहिँ नमान्नुहोस्। तपाईँहरू हामीहरू भनेको एउटै गाउँघरका दाइ भाइ दिदी बहिनी स्कुल हिजो पनि हाँसी खुसी बसेर काम गरेकै हुँ, भोलि पनि त्यो गर्नुपर्छ। अनि त्यो भने हामी जनताको सेवक हौँ, निराश नहुनु होला। अब 5 वर्ष यो कुर्सी भने 5 वर्ष रहेछ, 5 वर्ष पछाडि हामी जाने हो। त्यसले गर्दामा तपाईँहरूको सहयोग अत्यन्त जरुरी छ हामीलाई, किनभने जति तपाईँहरूको अनुभव छ, म वडा अध्यक्ष भए पनि सदस्य जस्तो बढी अनुभव छ मभन्दा बढी। त्यसले गर्दा म तपाईँहरूको सहयोग बिना म अगाडि बढ्नै छु। हामी जनताको भोटको कदर गर्दैछौँ। समग्र 5 नम्बर वडालाई कसरी नमुना वडा बनाउन सक्छौँ भने तपाईँ हाम्रो समाजमा भएका साथीहरूको सहयोग सल्लाह अनुसार अगाडि बढ्ने हो। हिजो तपाईँहरूलाई धेरै कुराहरूले अप्ठ्यारो थियो। अब 20 वर्ष पछाडि चुनाव हो, यो परिस्थिति थिएन, सामान्य वडाहरू थिए, वडा ठुलो बनाइदियो। त्यसमा तपाईँहरूलाई डाइरेक्ट हुँदै गर्दा आउने बेला कुनै यहाँ वस्तुस्थिति थिएन, टेबुलै थिएन नि तपाईँहरूलाई, सबै जोडजाम गर्दा मुस्किल चाहिँ धेरै पर्छ तपाईँहरूलाई। त्यसमा कोरोनाले बिक्री गरिदियो, मान्छे चाहिँ कसरी बच्ने त्यो मात्रै सोच, विकासका कुरा होइन, मान्छे कसरी बच्ने मात्रै सोच्नु। 2 वर्ष त्यसै गयो तपाईँहरूको टाइम, लतालुङ्गै भयो, त्यो हामीलाई थाहा भएको कुरा हो। केही यो यिनै कारणले केही समस्याहरू तपाईँहरूलाई आइलागे, केही विकास निर्माण कामहरू ढिला हुन पुगे। त्यसले गर्दा यस्ता समस्याहरू आइन्दा दिन नआउन्। अनि विकास भनेको व्यक्तिगत एउटाको हुन्न, बाटोघाटो भनेको एउटा हुन्न, स्कुल भनेको एउटा हुन्न, स्वास्थ्य भनेको सबैको भएको हुनाले अक्सर गरी म चाहिँ 5 नम्बर वडामा सबभन्दा पहिला कृषिलाई मध्यनजर गर्नेछु। हरेक यहाँका चाहिँ 5 नम्बर वडावासीहरू कृषिमा चाहिँ सुन ध्यान केन्द्रित छ, सबैले लगभग लगभग 99% मान्छेहरूले कृषि गर्छन् यहाँको। त्यसैले मैले कृषिलाई अलि मध्यनजर गरेर अगाडि बढ्ला, तपाईँहरूको सहयोग त्यहाँनिर आउला भन्ने छ। कृषि, स्वास्थ्य, शिक्षा यिनी बाटोघाटो बनाउने काम त छँदैछन्। अब निर्माणका कामहरू त बजेटै अलग हुन्छ, छुट्टै हुन्छ, त्यो कुरा त्यसले बाटो गरेन। संसारले सबैलाई हामी 6-7 वटा गाउँ छौँ हाम्रा, सबै गाउँलाई सम्मान हुने हिसाबले, सबै गाउँमा सम्मान हिसाबले हाम्रा 4-4 जना सदस्यज्यूहरू हुनुहुन्छ, उहाँसँग सल्लाह लिएर मैले ल है अहिलेको बजेट कहाँनिर हाल्दा ठिक हुन्छ, अब अहिले भर्खरै हाल्ने बजेट कहाँ हो, कहाँनिर बिक्री गर्छ त्यो ठाउँमा, त्यस्तो ठाउँमा पहिलो बजेट चाहिँ प्राथमिकता दिने तपाईँहरूसँग प्रतिबद्धता गर्छु। तपाईँको साथ सहयोगले चाहिँ म चलिन्छु म। त्यसैले अब यो वडालाई राम्रो गराउनलाई सब अत्यन्तै निवर्तमान वडा अध्यक्षज्यू एकदम सहकार्य हुनेछ, घर पनि नजिकै छ, अब नाताले पनि हामी नजिकको साथी भाइ सँगै खेलेको हुनाले अत्यन्त म चाहिँ सहयोगको अपेक्षा राख्दै आजको यस स्वागत कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।